यो जीवन त काट्नु नै छ, हाँसेर भए पनि काट्नु छ, रोएर भए पनि काट्नु छ। त्यसैले हृदयमा भगवानलाई बसाल्ने, त्यसपछि आफ्नो कर्म गर्ने, व्यापार गर्ने, नोकरी गर्ने, पेसा गर्ने, सुख दुःख गर्ने, पसिना बगाउने, खुब पैसा कमाउने। म फेरि पैसा नकमाउनु कहिले भन्दिनँ नि, खुब कमाउने। मिल्छ भने त नेपालमा आज अब चार्टर्ड प्लेन पनि राख्न पाइने भएको छ, किन्ने, मलाई पनि घुम्न बोलाउने कहिले कहिले। कमाउनमा कन्जुसी नगर्ने, तर कमाउनु सँगसँगै टेन्सन पाल्ने होइन, के गर्ने? हरिभजनमा रमाउने, कमाउने अनि रमाउने, रमाउने अन्त गएर होइन। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। कहिले कहिले कसैले चाल नपाउने गरी पशुपतिनाथको दर्शन गर्न आउने, नभए कुनै किनारमा कहीँ एकान्तमा वनमा एक्लै रमाउने। त उसको साथीले भन्दो रहेछ, त महादेवको भक्त हुँ भन्छस्, जीवन महादेवमय छ भन्छस्, तर तभन्दा धेरै त मन्दिर म जान्छु भाइ। ध्यान दिनु, तिमीभन्दा धेरै मन्दिर म जान्छु, तिमी त महिनौ लाग्छ तब मन्दिर जान्छौ, तिम्रो यति प्रेम छ महादेवसँग। त्यो साथीले भनेछ, म सोमबार सोमबार पशुपतिनाथ जान्छु, केही सन्देश छ भने पठाउनु मसँग, म भनिदिएर आउला। त त्यो शिव भक्तले भनेछ, के भनौँ सन्देश शिवलाई, उनी छैनन् परदेश। परदेश भनेको टाढा, यसरी बुझ्नु, अरू देश मात्र भन्न खोजेको होइन। टाढा, जहाँ म छु त्यहाँबाट उनी टाढा छैनन् भनेको। के पठाउँ सन्देश शिवलाई, उनी छैनन् परदेश, तनमा मनमा श्वासमा उनलाई के को सन्देश। तनमा मनमा श्वासमा उनलाई के को सन्देश। जो तनमा छन्, जो मनमा छन्, जो श्वास श्वासमा छन्, उनलाई छुट्टै चिठी लेख्नु पर्दैन। मीराबाईको भाव याद आयो, प्रियतमको पतिहा लिखौं जो कोही होए परदेश। आहा, तन में मन में प्राण में वासो कौन संदेश। सज्जन वृन्द, शिव हृदयमा छन्। म किन आँखा बन्द गराउँछु थाहा छ? गाउँदा गाउँदै हजुरलाई त्यो शिव तत्त्वको अनुभूति होस्, आँखाबाट एक दुई बुँद आँसुको टप्कियोस्, अश्रु बुँद शिव प्रेममा झरोस् भनेर यो आँखा बन्द गराएर यो अभ्यास मैले नित्य यहाँहरूलाई गराइरहेको छु। सज्जन वृन्द, हामीहरू दिव्य शिव महापुराणको दिव्य कथामा छौँ। हिजो अलिक कथालाई पुरा गर्न पाएनौँ, अतिथिज्यूहरूको सम्मान गऱ्यौँ, त्यो पनि बडा आवश्यक कुरा हो। जसलाई हामीले बोलाउँछौँ उहाँहरूको स्वागत सम्मान पनि कर्तव्य हो हाम्रो। आज भने मलाई मन त छ एउटा भूमिका बनाऊँ, बाटो तयार गरौँ, त्यो बाटोमा हजुरलाई लिएर आउँ, पहिला त्यो गाडीमा चढाउँ, त्यसपछि शिवकथामा प्रवेश गरौँ, मेरो मन छ, तर समय छैन। आज धेरै कथा प्रसङ्ग बाँकी छन्, तैपनि म प्रयास गर्छु यहाँहरू आनन्दपूर्वक त्यही नियम त्यही मस्तीमा जो नित्यप्रति हजुरहरूले पालन गर्नुभएको छ त्यही आनन्दमा बसेर कथा श्रवण गर्नुहोला। हिजो हामीहरूले ज्योतिर्लिङ्गको कथा सुन्यौँ, प्रसङ्ग सुन्यौँ। भगवान शिवका अनेक अवतार, ती सबै अवतारको एउटै उद्देश्य त्यो हो भक्तलाई सुख प्रदान गर्नु, भक्तलाई आनन्द प्रदान गर्नु। ध्यान दिनु, हाम्रो ईश्वर पूजनको बडा अलग अलग उद्देश्य हुन्छ, प्रत्येक व्यक्तिको अलग हुन्छ। प्रत्येक व्यक्ति छोडिदिनु, एउटै व्यक्तिको पनि एक हप्ता शिव मन्दिरमा गयो, बोले बाबा यो देऊ भइहाल्छ काम मेरो। अर्को हप्ता गयो, अर्को अर्को उद्देश्य हुन्छ। हामी भगवान कहाँ प्रत्येक पटक नयाँ नयाँ उद्देश्य लिएर जान्छौँ, तर ईश्वरले जति पनि यो धरामा अवतार लिनुभएको छ, ईश्वरको एउटै उद्देश्य छ, त्यो हो जो ईश्वर चिन्तनमा रमाउँछ उसलाई आनन्द अनुभूति होस्। जो रमाउँदैन, जसले त्यो तत्त्व बुझेको छैन, उसका लागि म केही भन्न सक्दिनँ। कोही व्यक्तिले बिहान 9 बजेसम्म आफ्नो झ्यालको पर्दा नखोलोस् र घरभित्र गएर आमालाई भनोस्, मामु आज त सूर्य नै उदाएनन् त, आज त सूर्य उदाएनन्, बिहानै भएको छैन, यो घडी खराब भएछ, घडीमा 9 बज्यो सूर्य उदाएका छैनन्। अरे सूर्य त उदाए, तिम्रो बुद्धि उदाएको छैन बाबु, पर्दा खोल, उज्यालो देखिन्छ बाहिर। चारैतिरबाट घर बन्द गरेर, झ्याल बन्द गरेर, मोटो कटनको पर्दा लगाएर अनि कसैले भनोस् कि आज सूर्य उदाएको छैन त उसको समस्या हो, सूर्यको समस्या होइन। हेर्नुहोस्, कोही व्यक्ति समुद्रको छेउछेउमा हिँडोस् अनि भनोस्, व्यक्तिले भन्थे समुद्रमा जलै जल पानी नै पानी छ, म त समुद्रको छेउमा बसेको 1 घन्टा भयो प्यास बुझ्दैन, नदीको छेउमा बसेको 1 घन्टा भयो प्यास बुझ्दैन, यस्तो गर्मी लागिरहेको छ। अरे शीतलता चाहियो भने त नदीमा डुबुल्की लगाउनु पर्यो, प्यास मेटाउनु पर्यो भने त अन्जुलीमा जल लिएर पिउनु पर्यो, तब न प्यास मेटिन्छ, जलको शीतलताको अनुभव हुन्छ। त्यस्तै झैँ यो संसारको कण कणमा ईश्वरीय तत्त्व छ, मात्र आवश्यकता छ हजुरको बुद्धिको बिर्को खोलेर त्यो तत्त्वलाई भित्र प्रवेश गराउन। महाराज, त्यो अनुभूति गर्न, त्यो अनुभूति कहाँ हुन्छ? मठ मन्दिरको ऊर्जामा हुन्छ, त्यो अनुभूति सत्सङ्गमा हुन्छ। कहिले कहिले त्यो अनुभूति हुन्छ, यो अनुभूति के हो थाहा पाउँदैनौँ, त्यो अनुभूति के हो भन्दिनका लागि पनि एउटा गुरु चाहिन्छ महाराज। एकदम सिम्पल छ। शास्त्रहरूले गुरु अनि सत्सङ्गलाई किन भने भन्दाखेरि सत्सङ्गले हजुरको मनसम्म प्रवेश गर्छ। ध्यान दिनु, हामीले पिएको पानी पनि मनसम्म पुग्दैन। हेर्नुहोस्, भोजनको त कुरै छोडिदिनुहोस्, पानी नपुग्ने मनमा बाणी पुग्छ हजुर, गोली नपुग्ने ठाउँमा बोली पुग्छ हजुर। त्यसैले बोलीको बडा महत्त्व छ। यो ध्वनि शक्ति छ नि, मेरो कुरा ध्यान दिएर सुन्नुहोला। जुन ध्वनि छ नि, जो आवाज हुन्छ नि, यो आवाजको हाम्रो मन मस्तिष्कमा बडा बडा प्रभाव हुन्छ। जस्तै मान्नुहोस् हजुर एकदम घोर निद्रामा सुत्नु भएको छ, कसैले बिना आवाज हजुर सुतेको ठाउँबाट केही सामान उठाएर लग्यो भने हजुरले चाल पाउनुहुन्न, पाउनुहुन्छ त? कसैले हतियारै ल्याएर चलाए पनि थाहा पाउनुहुन्न यदि आवाज भएन भने। तर सानो हजुरको अलार्मले, सानो आवाजले हाम्रा इन्द्रियहरूलाई जागृत बनाइदिन्छन्, जगाइदिन्छन्, अनि हामी बिउजिन्छौँ के भइरहेछ भनेर, हो कि होइन? ध्वनिको बडा महत्त्व छ। त्यसैले सन्तहरूले भन्छन् पटक पटक सत्सङ्गको आश्रय लिय, सत्सङ्गले हामीभित्रको मनोविकारलाई हटाएर मनलाई निर्मल बनाउँछ। अब धेरै लामो नबनाइकन संक्षिप्तमा यदि मैले हजुरलाई भनौँ भने सिम्पल कुरा छ। हामीले भोजन गर्छौँ, त्यो भोजनले यो शरीरलाई पोषण दिन्छ र हामीले कानबाट पिएका कुराले हाम्रो मनलाई, हाम्रो विचारलाई पोषण दिन्छ। शरीर कुपोषित भयो भने औषधि बहुत पाइन्छ, तर मन कुपोषित भयो भने औषधि निकै कम पाइन्छ। मेरो कुरा ध्यान दिएर सुन्नुहोला। शरीरले शक्ति प्रदान गर्छ, यस अन्नले केवल शक्ति प्रदान गर्छ, तर विचारले वैचारिक ज्ञान प्रदान गर्छ र त्यही वैचारिक शक्तिबाट हजुरको जीवन कस्तो हुने निर्णय हुन्छ। मेरो गुरुदेवले भन्नुहुन्छ, सन्तहरूले भन्छन्, आजकल एउटा शब्द बडा प्रसिद्ध छ, सुन्नुभयो होला, फुड पोइजन। सुन्नुभएको छ? बोले खाना बिग्रियो भने फुड पोइजन, मुखबाट भित्र लाने कुरा गडबड भयो भने फुड पोइजन, र कानबाट भित्र लाने, आँखाबाट भित्र लाने कुरा गडबड भयो भने थट्स पोइजन। महाराज, विचारको विष यस्तो घोलिन्छ, फुड पोइजन एक दिन दुई दिनमा निको हुन्छ, थट्स पोइजन निको हुन बडा गाह्रो हुन्छ। कुनै सद्गुरुको सान्निध्यता चाहिन्छ, होइन भने त महाराज आजको जमाना हेर्नु, फ्रस्ट्रेसन, चिन्ता, तनाव, डिप्रेसन, यो सब वैचारिक दोष हो। त्यसैले सन्तहरूले भन्नुहुन्छ, एउटा कुरा याद आयो, म त्यहीँबाट आजको सत्रलाई प्रारम्भ गर्छु, आनन्द लिनुहोला। एउटा बडा प्रसिद्ध पंक्ति छ हिन्दीमा कि सुतदारा और लक्ष्मी पापी के भी होए, संत समागम हरि कथा जग में दुर्लभ दोए। सम्पत्ति परिवार त पापीको घरमा पनि हुन्छ रे। जो व्यक्तिले आजीवन पाप गरेको छ उसको घर पनि खुब पैसाले भरिएको देख्नुभएको होला, उसको ठुल्ठुलो गाडी देख्नुभएको होला। भलै त्यो टिकाउ हुँदैन, भलै त्यो अन्तर्हृदयमा पीडा होला, उसको मानसिक टेन्सन त्यो आफ्नो ठाउँमा छ, किनभने यो दुःखालय हो। यो संसारको अर्को नाम हो दुःखालयम अशाश्वतम। ध्यान दिनु, दुईटा नाम। पहिलो मैले के भने, यो दुःखालयम हो, यहाँ जे काम सुख पाउँछु भनेर गरे पनि दुःख दिन्छ। त्यो सुखले कहीँ न कहीँ टच गर्छ दुःखलाई। हेर्नुहोस्, एकजना भाइ भन्दै हुनुहुन्थ्यो, गुरुजी पेट्रोल बचाउने भनेर इभी किने महाराज, कति बेला चार्ज सकिन्छ, गर्मीमा एसी बन्द गर्नुपर्छ भन्दै थियो बिचरा। केही कम्युनिकेसन ग्याप नहोस् भनेर मोबाइल लियो, अब त्यही मोबाइलको रिङटोनले टाउको दुख्छ, दुख्छ कि दुख्दैन भन्नुहोस्? कति बजेको कति फोन आएको, त्यही माथि चित्त मन नपर्ने मान्छेको फोन आयो भने त डबल दुख्छ। हेर्नुहोस्, मैले निवेदन मात्र के गर्न खोजेको भने, कुनै भोजन असाध्यै मन पर्यो, अलिक बेसी खायो, दुःख दिन्छ कि दिँदैन ल भन्नु? दिन्छ। ध्यान दिनु मेरो कुरा। म हजुरलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। यो जगमा दुई प्रकारका सुख छन्, एउटा भौतिक सुख, अर्को आध्यात्मिक सुख। आध्यात्मिक सुख चढ्दो क्रममा हुन्छ, भौतिक सुख झर्दो क्रममा हुन्छ। यानि आध्यात्मिक सुखले शून्यबाट सागरको यात्रा गर्छ र भौतिक सुखले सागरबाट शून्यको यात्रा गर्छ। अथाबाट शून्यमा। यो संसारमा एकदम म प्र्याक्टिकल कुरा गर्छु, हेर्नु, म व्यास गद्दीमा बसेर हजुरलाई 3 घन्टा मक्ख पार्न बसेको होइन। म यहाँबाट जे पनि भन्छु त्यो प्र्याक्टिकल हुन्छ, 100%। प्र्याक्टिकल होइन भने प्रेमपत्र पठाउने अप्सन छ, हजुरहरूले पठाउन सक्नुहुन्छ। हिजो आएका मैले पढेर सकिसकेँ, केही कुरा छ हजुरलाई भने, डाउट छ भने म क्लियर गरिदिन्छु। ध्यान दिनु, मैले भने भौतिक सुख अथाबाट झर्छ। जस्तै भौतिक सुख भनेको हजुरले एकदम नयाँ आफूलाई मनपर्ने गाडी लिनुभयो, पहिलो महिना त्यो गाडीमा जति आनन्द आउँछ दोस्रो महिना आउँदैन। हजुर आउँछ? आउँदैन। मनपर्ने मोबाइल किन्नुभयो, 3 दिनसम्म हातबाट हट्दैन, चौथो दिनबाट खोज्नुपर्छ, घन्टी हानिदिनु त मेरो फोन कहाँ रह्यो भन्नुपर्छ, हो कि होइन? एकदम मनपर्ने साडी, अब यो साडीका कुरा नगरौँ, छोडौँ यो, त्यही पनि आमाहरूको तिज आउँदैछ, त्यही पनि गरिदिउँ न, के जान्छ। एकपटक भन्नुहोस् हर हर महादेव। अरे कन्जुसहरू थोरै तेज जोडले हर हर महादेव। म निवेदन गर्दैछु, नयाँ साडी किनेर पहिलो पटक लगाउँदा जुन आनन्द जुन खुसी मिल्छ, दोस्रो पटकमा त्यो मिल्छ? ल भन्नुहोस्, साँच्चै भन्नुहोस्, मिल्दैन। त्यो एक्साइटमेन्ट हुँदैन, खतम।
यो भौतिक सुख हो, जे पनि हजुरलाई मनपर्ने कुनै पनि कुरामा यसलाई जोडेर हेर्नुहोला, हजुरलाई अनुभव हुन्छ। म लामो गरिनँ, यो घट्दै जान्छ, बढ्दैन। तर आध्यात्मिक सुख ठिक उल्टो हुन्छ। आध्यात्मिक सुख कहिल्यै घट्दैन। हजुर, यी कथाबाट म एउटा दृष्टान्त इक्जाम्पल दिउँ हजुरलाई। यी कथाबाट मान्नु हजुर पशुपति दर्शन गर्न आउनुभएको थियो, भित्र पस्नुभयो, शिव महापुराण भइरहेको थियो, हजुरसँग समय थिएन त 5 मिनट कथा सुन्छु भनेर पस्नुभयो, प्रसङ्गमा यति डुब्नुभयो, 1 घन्टा बितेको थाहै पाउनु भएन। ओरे राम, बेर भयो, जानु पर्यो, फर्किनुभयो। त बाटोमा फर्किँदै गर्दा हजुरले के सोच्नुहुन्छ थाहा छ हजुरलाई? भोलि अलिकति टाइम म्यानेज गर्न पाए त आनन्द आउँथ्यो भन्नुहुन्छ कि भन्दैन होला? भन्नु साँच्चै श्रोता हुनुहुन्छ भने त्यो 5 मिनटलाई हजुर पस्नु भएको 1 घन्टा त आज भइसक्यो, अब हजुरलाई भोलिलाई फेरि चाहियो त्यो आनन्द। अनि फेरि ओहो, सद्गुरुको सान्निध्यमा त बडा आनन्द आउँदो रहेछ, कहीँ कुनै गुरुको सान्निध्यमा पुग्नुहुन्छ, फेरि नाम जप गर्न अभ्यास गर्नुहुन्छ, फेरि तीर्थ गर्न अभ्यास गर्नुहुन्छ। यो अभ्यास जीवनको अन्तिम घडीसँग सम्म बढ्दै जान्छ, कम हुँदैन। 5 मिनटको कथाबाट सुरु भएको अध्यात्म भगवानको चरणसम्म पुगेर हजुरलाई छोड्छ। अध्यात्म बढ्दै जान्छ, भौतिक सुख घट्दै जान्छ। त्यसैले यो संसारको नाम के हो? दुःखालयम। अर्को अशाश्वतम। अशाश्वत भनेको के हो थाहा छ हजुरलाई? यो संसारमा केही पनि कुरा ध्यान दिएर सुन्नु, केही पनि शाश्वत छैन। न दुःख शाश्वत छ, न सुख शाश्वत छ, न खुसी शाश्वत छ, न कोही प्रेम शाश्वत, केही पनि छैन। हेर्नुहोस्, जस्तै हजुरले बिहान भोक लाग्यो, सोच्नु पेटभरि भोजन गर्नु, अब यो पेट मेरो कमसेकम भोलिसम्म भरिरहे हुन्थ्यो, भरिरहन्छ? रहँदैन। एकछिनपछि केही स्न्याक्स पाए त हुन्थ्यो, केही ड्राई फ्रुट कसैको पकेटमा छ कि, त त्यो मतलब मिनटमा पुनः फेरि केही चाहियो। कसैसँग आज मन कुरा गयो, आफूलाई मनपर्ने व्यक्ति, मन नपर्नेसँग त फेरि 2 वर्ष नबोले नि केही नहोला। मनपर्ने व्यक्तिसँग आज फोनमा कुरा भयो त अब हजुरले सोच्नु अब यो मान्छेसँग आज कुरा भयो, अब 1 वर्ष नगरे पनि यही आनन्द आउँछ त आउँछ त आउँदैन। यो जगमा केही पनि शाश्वत छैन। समय समय पर होत है समय समय की बात, किसी समय का दिन बडा, किसी समय की रात। कहिले दिन ठुलो हुन्छ, कहिले रात ठुलो हुन्छ, कहिले सुख ठुलो ठुलो हुन्छ, कहिले दुःख ठुलो हुन्छ। यो जीवनमा केही न केही विशेष बनेर आइरहेको हुन्छ, गइरहेको हुन्छ। शाश्वत केही पनि छैन। म केही नगरिकन बस्छु भन्यो भने पनि यो दाढी बढिरहेको छ आफै, हेर्नुहोस्, यो छ, यो कहाँ रोकिएको छ, अडिएको छ, छैन हजुर, यो बढिरहेको छ। यो जगमा केही पनि शाश्वत छैन। र अर्को कुरा, केही पनि निश्चित छैन। निश्चित छ मृत्यु। हेर्नुहोस्, हामी कहिलेसम्म बाँच्छौँ कसैले भन्न नसके पनि हामी एक दिन पक्का मर्छौँ, यो कुरा प्रत्येक व्यक्तिले हामीलाई भन्न सक्छ। त्यसैले म यहाँहरूसँग मात्र के निवेदन गर्न चाहन्छु भने यो अशाश्वत जीवनमा कुनै यस्तो उपाय गर्नुहोस्, कुनै यस्तो विधि गर्नुहोस्, कुनै यस्तो सद्गुरुको चरणको सान्निध्यमा बस्नुहोस् कि यो अशाश्वत जीवनमा शाश्वत शिवको अनुभव होस् हामीलाई। अरू केही चाहिँदैन महाराज। त्यो शिवको अनुभव, त्यो शिव तत्त्वको अनुभूति यदि जीवनमा प्राप्त भयो भने व्यक्तिले जीवनमा अरू केही खोज्न पर्दैन। सुख के हो, आनन्द के हो, मस्ती के हो, एउटा शिवलाई जानेपछि सब जानिन्छ। किनभने शिवको नाम नै कल्याण हो, कल्याण गर्ने। शिवम भनेको के हो? कल्याण गर्नेवाला। त निवेदन म हजुरसँग यति मात्र गर्न चाहन्छु, येन केन प्रकारेण हजुर जसलाई मान्नुहुन्छ, जसको भक्तिमा रमाउनुहुन्छ, उनको भक्तिमा रमाउनुहोस्, जीवनलाई अलिकति भ्यालुएबल बनाउनुहोस्। म यति भन्न चाहन्छु। एउटा सानो प्रसङ्गहरू याद आयो, जोड्छु म। हिजो हामीले भगवान शिवले आफ्ना भक्तहरूका लागि अलग अलग अवतार लिएका प्रसङ्गहरूलाई बसेर श्रवण गर्यौँ। सज्जन वृन्द, भगवानको भक्ति यो जीवनको सबैभन्दा ठुलो वैभव हो।
यो यस्तो सम्पत्ति हो जो सँगै जान्छ। हजुर गृहस्थमा रहेर आफ्नो नोकरी गर्दै काम गर्दै, म दैनिक भन्छु नि, ध्यान दिनु मेरो कुरा, म कसैलाई घर छोडेर झोलीमाला बोकेर वृन्दावन जानु, हरिद्वार जानु, काशी जानु भन्दिनँ, कहिल्यै भन्दिनँ, नेभर। हजुर जुन परिस्थितिमा जहाँ हुनुहुन्छ, ईश्वर हजुरको मनको विषय हो, शरीरको विषय होइन। मैले पटक पटक भनेको छु, शरीरलाई दिनुहोस्, घरलाई, परिवारलाई, समाजलाई ड्युटी गर्नुहोस्। आमा भए आमाको ड्युटी गर्नुहोस्, बाबा भए बाबाको, छोरा भए छोराको, दाजु भए दाजुको ड्युटी आफ्नो गर्नुहोस्। ड्युटीबाट भाग्नु हुँदैन कहिले पनि, कर्तव्यबाट नभाग्नुहोस्। म के भन्छु, अन्तर्हृदयबाट एउटा सम्बन्ध भगवानसँग बनाएर राख्नुहोस्। भगवानलाई सुमन बहुत मनपर्छ। के मनपर्छ? सुमन। सुमन शब्दको दुईवटा अर्थ हुन्छ। सुमन भनेको फूल पनि हो, पुष्प पनि हो, र सुमन भनेको सुन्दर मन पनि हो। के भगवानलाई हजुरको सुन्दर मन बहुत मनपर्छ। सुन्दर तन दुनियाँकालाई मनपर्छ। ध्यान दिनु यो कुरा। फेरि बाहिरको डेन्टिङ पेन्टिङले दुनियाँ खुसी हुन्छ र मनको डेन्टिङ पेन्टिङ सफाई भयो भने ईश्वर प्रसन्न हुन्छन्। म यो सधैँ भन्ने गर्छु, जिउ सजाऊ नसजाऊ, मुहार सजाऊ नसजाऊ, यो मुहार सजायो भने छिमेकी खुसी हुन्छन्। हामीलाई देख्ने मान्छेले भन्छ, वाह क्या आकर्षक व्यक्तित्व रहेछ। मुहार सजाए संसार रिच्छ, हृदय सजाए ईश्वर रिच्छ। सिम्पल छ, यति बुझे भइहाल्छ। यो जगमा रहेर व्यापार गर्नुहोस्। एउटा व्यापारीको प्रसङ्ग याद आयो, यहाँहरूलाई श्रवण गराउँछु। एकजना राम्रा सेठ थिए, राम्रा व्यापारी। उनको गाउँमा भागवतको कथा आयोजना भएछ। कथा भन्न सन्त आउनुभएको तीर्थबाट हात जोडेर निवेदन गरेछन्, मेरो घरमा एकपटक हजुरको चरण पुग्यो भने, किनभने साधु सन्तको चरणले त्यो घरको भाइब्स चेन्ज गरिदिन्छ महाराज। जब कुनै व्यक्तिले हाम्रो घरमा प्रवेश गर्नुहुन्छ त केवल व्यक्तिले प्रवेश गर्नु हुँदैन, त्यो व्यक्तिको व्यक्तित्वले पनि प्रवेश गर्छ महाराज। उसँग कस्तो भाइब्स छ, कस्तो औरा छ, कस्तो ऊर्जा छ, उसको ऊर्जाले हामी आनन्दित हुन्छौँ महाराज। त्यसैले घरमा साधु सन्त महात्माहरूलाई बोलाउनु हामी सबैको कर्तव्य हो महाराज। मलाई एउटा चिठी आएको छ, हाम्रो बीचमा सबिता माताजी आउनुभएको छ। स्वागत छ हजुरलाई, बहुत बहुत राधेश्याम, स्वागत छ। सज्जनवृन्द, म निवेदन गर्दैछु यहाँहरूलाई, साधु सन्तको आगमनले हाम्रो घर बडा आनन्दित हुन्छ, बडा आनन्दित हुन्छ। त सेठले भने, गुरुदेव कमसेकम मेरो घर आइदिनु भयो भने मेरो पनि घर दिव्य हुने थियो। गुरुदेवको ऊर्जाले मेरा बालकहरूमा सद्बुद्धि, प्रेरणा, राम्रो ऊर्जा आउने थियो। त सन्तले भन्नुभयो, ठिक छ, म आउँछु। त सन्त जानुभयो। साँझको समय थियो, पतिले घर आउने निमन्त्रणा दिएका थिए। घरमा पुगेपछि पत्नीले आरती गरेर स्वागत गरिन्, चरणमा पुष्प चढाइन्। सद्गुरुदेवको आगमन भएको छ। चरणमा पुष्पले वन्दन गरेपछि पत्नीले निवेदन गरिन्, गुरुदेव आजको रात्रिको भोजन मेरो घरमा होस्, यति कृपावश हजुरले गरिदिइबक्स्योस्, आज रात्रिको भोजन मेरो घरमा होस्। सन्तले भन्नुभयो, भोजन सकेसम्म नगरौँ। होइन होइन, भोजन त गर्नु। सन्तले भन्नुभयो, ठिक छ, त्यसो भए मेरा केही प्रश्न छन्, ती प्रश्नको हजुरले उत्तर दिनुहोस् अनि म भोजन गर्छु। सेठजी ध्यान दिनु, सन्तले प्रश्न गर्नुभयो सेठलाई। पहिलो प्रश्न, आयु कति भयो हजुरको, कति वर्षको हुनुभयो? सेठ बुढा बुढा सेतो दाढी भएका थिए। हुन त जवानीमा पनि हाम्रो गिरधर बाबाको अलिअलि सेतो देखिया छ यहाँबाट। त सुन्नुहोस् ध्यान दिएर, गुरुले सोध्नुभयो कति भयो उमेर? सेठले भने 12.5 वर्ष। कति भयो? 12.5 वर्ष। बडा झुटो बोल्दा रहेछ नि त। गुरुजीले अर्को प्रश्न गर्नुभयो, सेठजी मलाई जान्न मन छ, हजुरसँग धन कति छ? के जान्न मन छ? हजुरहरूलाई भए त रिस उठ्थ्यो होला है, खुब 5 मिनटले आएको गुरु तँलाई ब्याङ्क ब्यालेन्स भन्नु पर्यो भन्नुहुन्थ्यो होला। ध्यान दिएर सुन्नु। गुरुले सोध्नुभयो धन कति छ? उनले भनेछन् गुरुदेव 4.5 लाख रुपियाँ धन छ। कति? जम्मा 4.5 लाख। यत्रो फ्याक्ट्रीको मालिक, यत्रा नोकर चाकर, थोरै पुरानो जमानाको कुरा हो, तर यति कम त नहुनु पर्ने। चलो धन भन्न लाज लाग्यो होला, ठिकै छ, केही भएन, कसैले आजकल सबैले धनलाई गुप्त राख्छन्। त्यो तेस्रो प्रश्न गर्नुभयो सन्तान कति छन्? उनले एउटा छोरो छ भने। के भने? साधुले भन्नुभयो भर्खर त म जेठो छोरो ढोक गरेँ, म माइलो छोरो ढोक गरेँ, म कान्छो छोरो ढोक गरेँ भन्दै 3 भाइ छोरा आएका थिए। एक भाइ छोरा भन्छन् सेठले। साधुले भन्नुभयो ए सेठजी, ए साउजी, हजुरको स्वभाव त ठिकै ठिकै हो, तर झुट बहुत बोल्नु हुँदो रहेछ। उहाँ त्यसैले हजुर कहाँ भोजन गर्न खासै मन लागेन। झुट बोल्ने कहाँ के भोजन गर्ने? सन्त उठ्न थाल्नुभयो। ती साहुकी पत्नीले हात जोडिन्, सरकार कुरा त बुझ्नुहोस् उहाँको। के कुरा बुझ्नु पर्यो? आहाहा, ध्यान दिएर सुन्नु सबैले। सेठजीले भने सरकार मैले जे बोले सत्य बोले। सरकार ध्यान दिएर सुन्नु। सेठजीले भने हजुरले मलाई प्रश्न गर्नुभयो आयु कति भयो? गुरुदेव यो शरीरको आयु त 65 वर्ष भयो। यो शरीरको आयु त 65 वर्ष भयो। व्यापारी हुँ गुरुदेव, प्रत्येक कुराको हिसाब किताब राख्छु, पैसाको हिसाब किताब, गरेका कर्मको हिसाब किताब, दानको हिसाब किताब, भगवानको मन्दिरमा बसेको समयको हिसाब किताब। व्यापारी हुँ, स्वभावले हिसाब किताबवाला भएँ। गुरुदेव यो शरीरको उमेर त 65 वर्षको भयो, तर समाज र ईश्वरको काममा आजसम्म यसलाई केवल 12.5 वर्ष लगाएको छु, बाँकी केवल आफ्नो र सन्तानको लागि लगाएको छु। जुन समय ईश्वरको सेवामा लाग्यो र यो समाजको सेवामा लाग्यो त्यो समय मात्र आफ्नो हो, नभए त महाराज कसको हो कसको हो। त्यसैले मेरो उमेर केवल 12.5 वर्ष हो महाराज। 12.5 वर्ष मैले सत्कर्ममा लगाएको छु, बाँकी त खान पिउन बच्चा पढाउन हुर्काउन यसै बितेको छ। मेरो असली उमेर 12.5 वर्ष हो। अनि धनको कुरा, गुरुदेव धन, गुरुदेव हुन त फ्याक्ट्री छन्, 3वटा फ्याक्ट्री, 200-400 कर्मचारी पनि छन्, तर गुरुदेव अलिक पुरानो कुरा, पैसाको बडा भ्यालु भएको समयको कुरा। गुरुदेव मैले पैसा कमाउन थालेपछि, फ्याक्ट्री सम्हालेपछि आजसम्म मैले 4.5 लाख रुपियाँ मात्र दान गरेको छु। प्रत्येक कुराको हिसाब छ। 22 वर्षको उमेरमा फ्याक्ट्री सम्हालेको थिएँ, हिसाब किताब सम्हालेको थिएँ। 5 रुपियाँ दान गरे पनि लेख्छु, 1000 दान गरे पनि लेख्छु, कहीँ विशेष ठाउँमा 10,000 दान गरे पनि लेख्छु। सब मिलाएर आजसम्म 4.5 लाख रुपियाँ मैले ईश्वर र समाजको सेवामा लगाएको छु, गरिब विद्यार्थीहरूको सेवामा लगाएको छु। र मेरो सद्गुरुदेवले भन्नुहुन्छ, जुन धन समाज र ईश्वरको सेवामा लाग्यो त्यो धन मात्र सँगै जाने हो। त्यसैले मसँग भएको धन त्यति मात्र हो गुरुदेव। अहिले मरे भने अरू सब छोड्नुपर्छ नि, होइन त? ताली बजाएर राम्रोसँग बजाउनु क्या कन्जुसी गरेको? तालीमा कन्जुसी गर्न हुँदैन, खुब बजाउनुपर्छ, बजाउनुपर्छ। कि न होइन, ठिक छ, भयो भयो। फेरि गुरुजीले बहुत ताली माग्न थाल्नुभयो आजकल भन्नु होला, फेरि गडबड हुन्छ मामला। एकपटक जोडले भन्नु, हर हर महादेव। र तेस्रो कुरा, 3 भाइ त अगाडि थिए, तिमीले एक भाइ किन भन्यौ? ध्यान दिनु। आहा, क्या गजबको कुरा गरे उनले। गुरुदेव म हजुरलाई प्र्याक्टिकली देखाउँछु। देखाऊ त। सबभन्दा ठुलो भाइको नाम थियो रामु। रामु भनेर बोलाए। रामुले कहाँ थियो त्यहीबाट भनिदियो, बुवा म बिजी छु, भ्याउँदिनँ कुरा गर्न अहिले भन्यो। रामु गयो। फेरि अर्को श्याम थिए, श्याम भनेर बोलाए।
श्यामले भने बुवा के काम पर्यो, भाइलाई भन्नु न भनेर भन्यो। आएन। कान्छो थियो गोपाल। गोपाल आवाज मात्रै लगाएका थिए, दौडेर आयो। जी पिताजी, जी बुवा, मैले के सेवा गरौँ, किन बोलाउनु भएको हो? साउले भने गुरुदेव देख्नुभयो, जन्माएका त तीन भाइ छोरा हुन्, तर एउटा आवाजमा एउटा पुकारमा आउने यति एउटा छोरो हो। त्यसैले जन्माएका छोरा गरिन, जसले माता पिताको धर्मको रक्षा गरेको छ, यति एउटा हो। बुझ्नुभयो? जन्मिन त 10 जन्मेलान्, 10 जन्मेर आफ्नो आफ्नो बाटो लाग्लान्, के फाइदा? जसले छोराको कर्तव्य निभाउँछ त्यो पो छोरा हो, बाँकी त सब मोरा हुन् महाराज। यो त बाँकी त सब हर हर महादेव। सन्त खुसी भए, मैले यहाँहरूलाई भन्नु पर्दैन। त्यो दिन सन्तले त्यहीँ भोजन गर्नुभयो। क्या जीवनलाई बुझेको व्यक्ति रहेछ, क्या जगतलाई बुझेको व्यक्ति रहेछ। धनको सदुपयोग, मनको सदुपयोग, जीवनको सदुपयोग सब बुझेको रहेछ। सज्जनवृन्द, त्यसैले म भन्छु, यो जीवन त काट्नै छ, हाँसेर भए पनि काट्नु छ, रोएर भए पनि काट्नु छ। त्यसैले हृदयमा भगवानलाई बसाल्ने, त्यसपछि आफ्नो कर्म गर्ने, व्यापार गर्ने, नोकरी गर्ने, पेसा गर्ने, सुख दुःख गर्ने, पसिना बगाउने, खुब पैसा कमाउने। म फेरि पैसा नकमाउनु कहिले भन्दिनँ नि, खुब कमाउने। मिल्छ भने त नेपालमा आज अब चार्टर्ड प्लेन पनि राख्न पाइने भएको छ, किन्ने, मलाई पनि घुम्न बोलाउने कहिले कहिले। कमाउनमा कन्जुसी नगर्ने, तर कमाउनु सँगसँगै टेन्सन पाल्ने होइन, के गर्ने? हरिभजनमा रमाउने, कमाउने अनि रमाउने, रमाउने अन्त गएर होइन। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। कति व्यक्तिको स्वभाव कस्तो हुन्छ भने आफूलाई अलिक धेरै केही जान्यो भने मै हुँ भन्छ कि, म त मर्दै नमर्ने अमर हुँ, सँगसँगै म जस्तो जानेको, म जस्तो बुझेको दुनियाँमा कोही छैन भन्छ। अलिक धेरै पढे लेखेको सहरतिरको मान्छे भयो भने त सबै हुँदैन नि यस्ता। फेरि गुरुजीले यस्तो भन्नुभयो नभन्नु, तर कोही कोही त दिनेश गुरुदेव कस्ता हुन्छन् भने गाउँतिर गयो भने आफ्ना आफन्तीलाई पनि नगर्ने महाराज। म यो फलानु युनिभर्सिटी पढेको, फलानु गाडी चढ्ने, फलानु यो चढ्ने। मेरो गुरुदेवले भन्नुहुन्थ्यो सबैको जीवनमा केही न केही सिप उसँग हुन्छ, त सबैले जानेको हामीले जान्दैनौँ, हामीले जानेको सबैले जान्दैनन्, होइन त? सिम्पल हो। मेरो गुरुदेवले एउटा प्रसङ्ग सानो सुनाउनुहुन्थ्यो कि तीनजना युवकहरू, अलिक ठुलो घरका युवकहरू लन्डन गएछन् पढ्नलाई। हेर्नुहोस्, लन्डन पढेर फर्किएछन्। गाउँ चाहिँ गाउँमै ठुल्ठुला साहुका छोरा। अब हाम्रो देशमा त अझै पनि पुल बनेर सकिया छैन, हेर्नुहोस्, पुल बन्नै बाँकी छ। बिचरा सानसाना नानी बाबुहरू तुइनमा झुन्डेर अझै पनि स्कुल जान्छन्। त्यस्तो देश छ हाम्रो अहिले पनि। तुइन मुक्त त भनियो, तर तुइन अझै पनि छन् ठाउँ ठाउँमा। यो चाहिँ सरकारले ध्यान दिनुपर्ने कुरा हो। सानसाना कलिला बच्चा त त्यस्तै कुनै गाउँका ती युवाहरू रहेछन्, तर विदेश बसेर आएका अलिकति घमण्ड आएछ। त नाउमा डुङ्गामा पार तरेर गाउँ जानु पर्दो रहेछ। डुङ्गामा बसेपछि ती भर्खर लन्डन पढेर आएकालाई बोटेले जिस्काउन थालेछ। हेर्नुहोस्, के हो, ए क्षमा चाहन्छु, लन्डन पढेर आएकाले चाहिँ बोटेलाई चाहिँ जिस्काउन थालेछन्। के हो भाइ, के के पढ्यौ तिमीले गाउँमा, यो आउँछ भनेछन्। बिचरा त्यो गाउँबाट बाहिर नगएको बोटेलाई के आउनु, आउँदैन हजुर भनेछ। के पनि यति पनि आउँदैन भन्न। अर्कोले जिस्काएछ फेरि, अनि साइन्सको यो मेथड आउँछ तिमीलाई? आउँदैन हजुर। ए केही आउँदो रहेछ, यस्तो पनि के बाँच्नु भनेछ। ध्यान दिएर सुन्नु ल, सामान्य सामान्य कुरा पनि आउँदैन तिमीलाई। बोटेले भने हजुर जीवन यहीँ बित्यो, यही नदीमा, यही खोलामा, मलाई धेरै केही आउँदैन। त्यति केटाहरूले के भनेछन् थाहा छ हजुरलाई? न यो आउँछ न अलिकति पढेको छ भाइ, यस्तो जिन्दगी भन्दा त मर्नु नै बेस छ, धिक्कार छ तिम्रो जिन्दगीलाई, जब यति पनि आउँदैन।
बोटे भने शान्त भएर सुनिरहेको रहेछ। यो पनि आउँदैन धिक्कार छ, त्यो पनि आउँदैन धिक्कार छ, बाँच्नु। बिचरा बोटे सुन्नु बाहेक केही छैन। जब नदीको बीचमा पुगेपछि बोटेले सोधेछ, दाजुभाइहरू पौडी खेल्न आउँछ कि आउँदैन? के आउँछ कि आउँदैन? लन्डनबाट फर्केकाले भनेछन् आउँदैन, मलाई त आउँछ, तिमीहरू बाँच्नु धिक्कार छ, म गएँ पौडी खेलेर भनेर डुङ्गामै तिनजना छोडेर हिँड्दैछ महाराज। मैले भनेको बुझ्नुभयो? सबैको आफ्नो आफ्नो एउटा दक्षता हुन्छ, क्षमता हुन्छ। फरक फरक विधाका फरक फरक क्षमताका व्यक्तित्वहरू यो संसारमा हुन्छन्। त्यसैले प्रत्येक व्यक्तिको गुणको हामीले सम्मान गर्नुपर्छ। केवल आफूलाई आउने कुराको अभिमान गर्नु हुँदैन। प्रत्येकमा शिव देख्ने हाम्रो स्वभाव हुनुपर्छ। आउनुहोस्, हिजो हामीले कहाँसम्म सुनेका थियौँ ज्योतिर्लिङ्ग कसले भन्ने? कसले भन्नुभयो? मिडियाको भाइ हो? वाह, ताली बजाउँदा ल, वाह। यो पटक दिनेश गुरुजी, श्रोताहरू, अफिसका दाजुभाइ दिदीबहिनीहरू र मिडियाका साथीहरू, एउटा मिस्टेक भएको छैन आजसम्म। कथा भन्न लागेको 10 दिन भयो, श्रोताहरूले भन्दा पनि ध्यान दिएर हाम्रो साथीहरूले, म अन्तत देख्छु मिडियाका साथीहरू मोबाइलमा बिजी यताउता आफ्नो काम गर्नुहुन्छ, गफ गर्नुहुन्छ, यहाँ एकदम अनुशासनमा बसेर यस्तो राम्रोसँग शिवकथा सुन्दै हुनुहुन्छ। सब मिडियाकर्मीहरूका लागि जोरदार ताली बजाइदिने हामीहरूले। वाह, thank you very much. Nageshwar शिवलिङ्गको बारेमा बताउँछु। दारुक अनि दारुकी नाम गरेका दुईवटा असुर जोडा थिए, क्षमा, दुईजना असुर जोडा थिए, पति पत्नी। वनमा बस्दथे उनीहरू। एक दिनको कुरा हो, उनीहरू कालान्तरमा और मुनिको श्राप पाएर जलमा निवास गर्न खोजे। एकजना शिवभक्त वैश्य, पहिलाको जमानामा हवाई जहाज नहुँदा पनि पानी जहाज हुन्थ्यो, डुङ्गा हुन्थ्यो। त्यो डुङ्गामा सामान ओसार पोसार गर्ने एकजना शिवभक्त व्यापारी सामान लिएर आउँदै थिए। दारुक अनि दारुकीको निवास जलमा थियो। आक्रमण गरे, सामान त लुटे लुटे, शिवभक्तलाई पनि आफूले बन्धक बनाए। उनको नियम थियो बिहान उठेपछि स्नान आदि गर्ने, भोले बाबालाई बिल्वपत्र चढाउने, पूजन गर्ने। अब उनीहरूले पूजन गर्न दिँदैनन्, यो वैश्य भाग्छ यहाँबाट भन्ने डरले आफ्नो भक्तलाई साह्रै दुःख दिए, मार्नेका प्रयास गरे, मार्न खोजे भनेर भगवान शिव प्रकट हुनुभयो दारुको वनमा, जहाँ भगवान नागेश्वर रूपमा विराजमान हुनुहुन्छ। बोले नागेश्वर भगवानको। अब रामेश्वरमको बारेमा त मैले यहाँहरूलाई भन्नै परेन, सबलाई थाहा छ। जब माता सीताको हरण भयो त धर्मका प्रतिपालक धर्ममूर्ति, शास्त्रले के भन्छ भने रामो विग्रहवान धर्म। यदि धर्मलाई जान्न मन छ तिमीलाई भने, हुन त मनुस्मृतिले धर्मका 10 लक्षण बताएको छ। हेर्नुहोस्, दतक्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेर मनुस्मृतिले धर्मका 10 लक्षण बताएको छ। एकचोटि ध्यान दिएर सुन्नुहोला, प्रसङ्ग आयो त म जोडिहाल्छु यसलाई। धार्मिक हुनु भनेको रामनामी ओढ्नु मात्र होइन। रामनामी त फिल्ममा एक्टिङ गर्नु पर्यो भने एक्टरहरूले पनि ओढ्नुहुन्छ, चलचित्र देखाउने अभिनेता अभिनेत्रीहरूले पनि ओढ्नुहुन्छ, टीका त उहाँहरूले पनि लगाउनुहुन्छ। बाहिरी श्रृङ्गारले यो व्यक्ति धार्मिक हो कि होइन थाहा पाउँदैन। धर्म कसरी बुझ्ने? म भन्ने गर्छु, धर्म हजुरको भित्री परिवेशको नाम हो, बाहिरी भेषको नाम होइन। हजुरको भित्री परिवेश के छ? र मनुस्मृतिका 10 लक्षण म यहाँहरूलाई एकदम फटाफट। धृति, धृति भनेको धैर्यता। जो व्यक्तिसँग धैर्यता छ ऊ धार्मिक हो।
धैर्यवान जुन मनुष्य छ नि, अङ्ग्रेजीमा एउटा बडा मिठो कोटेसन छ, मलाई मनपर्छ, पेसेन्स पे। एकजना सन्तले भन्नुहुन्थ्यो, दिनेश गुरुजी, जो व्यक्तिसँग पेसेन्स छैन त्यो व्यक्ति हस्पिटलको पेसेन्ट बन्छ भन्नुहुन्थ्यो कि। सुन्नुभयो सबैले? पेसेन्स नभएको व्यक्ति पेसेन्ट बन्छ कि हस्पिटलमा गएर। राम जस्तो धैर्यवान, मैले भन्ने गर्छु, जब भगवान श्रीराम राजमहलबाट वन जानुभएको थियो त उहाँको नाम राजकुमार राम थियो। राजकुमार रामलाई भनियो, भोलि तिमी राजा बन्छौ, तयारी गर। कस्तो एक्साइटमेन्ट थियो होला, कहाँबाट मुकुट सिलाउनु भयो, बनाउनु भयो होला, कस्तो वस्त्र तयार भयो होला, क्या तयारी रातभरि भयो होला कि भोलि राजा बन्ने हो। बिहान उठ्ने बित्तिकै के भनियो? राजा बन्ने व्यक्तिलाई प्रजा बन्न पनि नपाइने भयो, वनवासी बनाइयो, वनमा गएर बस्नु पर्यो। तर मेरो सद्गुरुदेवले भन्नुहुन्छ, बाबु राजा बन्छौ भन्दा जुन मुस्कुराहट थियो अनुहारमा, वन जाऊ भन्दा पनि त्यही मुस्कुराहट लिएर रामचन्द्र वन जानुभयो। वन जाँदा राजकुमार रामचन्द्र गएका थिए, तर 14 वर्षको धैर्यताले, उनको परिपक्वताले फर्किने बेलामा मर्यादा पुरुषोत्तम भगवान श्रीराम बनाएर फर्कायो महाराज। जाँदा राजकुमार राम गएका थिए, फर्किँदा मर्यादा पुरुषोत्तम श्रीराम बनाए। धैर्यताले मनुष्यलाई महामानव बनाउँछ। सज्जनवृन्द, क्षमाशीलता, दम, आफ्नो कुरामा एकदम अडिग स्थिर रहनु, अस्तेय चोरी नगर्नु, शौच भनेको शुचिता, पवित्रता। पवित्रता भनेको सफाई होइन नि फेरि, पवित्रता तन मन हृदय वचन सब ठाउँमा पवित्रता। इन्द्रिय निग्रही हुनु, बुद्धिमत्ता, समाजका लागि उपयोगी शिक्षा लिनु, सत्य भाषण गर्नु, अक्रोधी हुनु, यो धर्मको लक्षण हो। त्यस्ता धर्मका स्वयं प्रतिमान मूर्ति श्रीरामले लङ्का विजय गर्नुभन्दा पूर्व, समुद्र पार गर्नुभन्दा पूर्वमा जुन विग्रहको स्थापना गर्नुभयो उहाँलाई हामी के भन्छौँ? बोले श्री रामेश्वर भगवानको। अब द्वादश ज्योतिर्लिङ्ग मध्ये आखिरी घुष्मेश्वर ज्योतिर्लिङ्गको हामी चर्चा गरौँ। सज्जनवृन्द, देवगिरी पर्वतको नजिकै एकजना सुधर्मा नाम गरेका ब्राह्मण बस्दथे। शिवपुराणको कथा अनुसार ध्यान दिएर सुन्नुहोला। सुदेहा नाम गरेकी उनकी पत्नी थिइन्, सन्तानहीन भइन्, सबतिर कुरा फैल्न थाल्यो। त सुदेहाले आफ्नै बहिनी घुष्मालाई कान्छी सौता भनौँ जे भन्ने हो, कान्छी श्रीमती बनाएर कि मैले सन्तान दिन सकिनँ त आफ्नै छोरो हुन्छ बहिनीको सन्तान पनि भनेर लिएर आइन्, विवाह गरिदिन्। घुष्मा शिवभक्त थिइन्। हजुरहरूले बुझ्नुभएको छ नि, कान्छी बहिनी जो विवाह गरेर ल्याइन् उनी शिवजीकी परम भक्त थिइन्। पार्थिव शिवलिङ्ग बनाउने, पूजन गर्ने, त्यसलाई नदीमा बगाउने उनको नित्य नियम थियो। भगवान शिवको कृपा भयो, दिव्य पुत्र रत्न प्राप्त भयो। अब हेर्नुहोस्, आफैले विवाह गरेर ल्याइदिएको बहिनी हो हुन चाहिँ, बहिनीले सन्तान जन्माइन्। बहिनीले सन्तान जन्माएपछि स्वाभाविक भयो पतिको प्रेम बाँडियो। जतापट्टि सन्तान छ त बाबाको मन त्यता धेरै आकर्षित भयो। अब आफ्नै बहिनीसँग धेरै समय बिताएको पतिले देखेपछि सुदेहाको चित्त दुख्यो। हुन त बहिनीलाई आफैले ल्याएकी हुन्, चित्त दुख्यो। फेरि सोचिन् मेरो पतिको केही गल्ती छैन, यो बहिनीले छोरो जन्माइन्, यो छोरोले गर्दा यस्तो भएको हो भनेर बहिनी नभएको बेलामा त्यो छोरालाई मारिदिन्। हेर्नुहोस्, मेरो पतिको आकर्षण यही छोराले गर्दा हो भनेर मारेर लगेर टुक्रा बनाएर खोलामा फ्याँकिदिनु महाराज। बहिनी गएथिन् शिव पूजा गर्न भनेर, उनी शिव पूजा गरेको पार्थिव शिवलिङ्गको पूजन गरेर नदीमा बगाइन्। बगाएर प्रणाम गर्दै थिइन्। प्रणाम गरेर यसो आँखा खोलेको त आफ्नो छोरा उनले नदीमा देखिन्, जीवित रूपमा। तर ध्यान दिनु, जुन छोरालाई उनले कोठामा छोडेर आएकी थिइन्, आफ्नी दिदीले मारिदिएकी थिइन्, टुक्रा बनाएर नदीमा फ्याँकिदिएकी थिइन्, त्यही छोरा जीवित रूपमा घुष्माको अगाडि प्रकट भयो। घुष्माले छोरालाई लिइन्, हृदयमा लगाइन् र उनले त्यही स्थानमा शिवलिङ्गको स्थापना गरिन्। ती भगवानलाई हामीले घुष्मेश्वर महादेव भन्छौँ। बोले श्री घुष्मेश्वर महादेवको।